आज चाहिँ म धेरै वर्ष पछाडि चाहिँ मैले सानोमा पढेको स्कुल ओखलढुङ्गाको श्री जाल्पा माध्यमिक विद्यालय भन्ने ठाउँमा, जहाँ ओखलढुङ्गाको अलिकति तलतिर, ओखलढुङ्गा अलिकति तलतिर पर्छ बजारभन्दा, त्यहाँ पुगेँ है। कस्तो लाग्यो, सायद हुनुपर्छ 28-29 वर्ष पछाडि गएको होला। किनभने मेरो मम्मीले चाहिँ यहाँ यो स्कुलमा चाहिँ 24 वर्ष पढाएपछि चाहिँ सरुवा भएर चाहिँ गएदेखिको म पनि मम्मीसँगै गएदेखिको कहिले फर्केर गइनँ। हुन त मेरो मामा घर त्यही थियो यो स्कुल सँगसँगै, तर खै अब समयको व्यस्तता त्यही त हो नि। के के जीवनका केही उतार चढावहरूले घर गृहस्थी सम्हाल्दा सम्हाल्दै खै जाने फुर्सद पनि भएन र गइएन पनि। तर आफूले पढेको स्कुल सम्झना त भइहाल्छ है। अनि स्कुल पुगेँ, स्कुल पुग्दाखेरि कस्तो कस्तो रमाइलो आयो। अब त्यो भिडियो चाहिँ मैले खिचिनँ है, म एकछिन रोएँ पनि होइन। अनि साना साना भाइ बहिनीहरू थियो, तर धेरै परिवर्तन भइसकेछ स्कुल अनि हरेक कुराहरू। अनि यो कक्षाहरू मैले पढेको कक्षाहरूमा पनि मैले छिरेँ। अनि साना साना भाइ बहिनीहरूलाई लगेको केही पनि थिएन। अनि चक्लेट चाहिँ थियो, त्यो चक्लेट चाहिँ मैले बाँडिदिएँ उनीहरूलाई, कति खुसी भए। अनि त्यहाँ एकजना म्याम होइसिँदो रहेछ। अनि म्यामले चाहिँ के अरे अब म्यामलाई फुल दिनुपर्छ, म्यामलाई लाली गुराँस फुल एकदम धेरै मनपर्छ भनेर भन्थ्यो। अनि उनीहरूलाई मैले चक्लेट दिएपछि भोलि म्याम हामी के अरे लाली गुराँस फुल लिएर आउँछौँ भने मैले पर्दैन, त्यत्रो भिरमा गएर लाली गुराँस फुल कसरी टिप्नु होला है, पर्दैन भनेर भने। अनि उनीहरूलाई चक्लेट सक्लेट दिएँ, एकछिन कुरा गरेँ उनीहरूसँग, त्यहाँको सरसँग कुरा गरेँ। अनि सबैजनाले मन पराउनु भयो, स्कुल हो। अनि उहाँले चाहिँ मलाई पढाउनु भएको रहेछ, अलिअलि नामबाट चाहिँ मैले याद भयो। अनि उहाँलाई पनि अलिअलि याद रहेछ, सावित्री मिस होइसिँदो रहेछ। अनि एकछिन कुरा गरेँ। अनि सानैदेखि नाच्थेँ, नजान्ने त्यो तरिकाले पनि मैले सम्झना नहुँदा पनि म नाच्दो रहेछु। अनि म्यामले पनि त्यस्तो भनेर भन्छ, कस्तो खुसी लाग्यो। फर्किन त मन थिएन, के गर्नु अब फर्किनै पर्छ। रमाइलो सम्झना बोकेर म काठमाडौँ फर्किएँ।